दर्शकवृन्द नमस्कार। एबिसी न्युज टेलिभिजनको कार्यक्रम टार्गेट टुरिज्ममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको टार्गेट टुरिज्म कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ पर्यटन व्यवसायी तथा समाजसेवी नरेश भट्टराई। आज उहाँसँग हामीले विशेष गरेर पोखरा आसपास क्षेत्रको पर्यटन र पाटा कन्फरेन्स जुन अमेरिकामा हुँदैछ, उहाँ सहभागी हुन जाँदै हुनुहुन्छ, त्यसका बारेमा पनि हामीले आज चर्चा परिचर्चा गर्नेछौँ आजको कार्यक्रममा। र आजको यो कार्यक्रममा उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नरेशजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि यो पछिल्लो हुदुदपछि यत्रो महाभूकम्प गयो, महाभूकम्प गएको पनि एक वर्षभन्दा पनि धेरै भइसकेको छ।
हजुर,
त्यसपछिको अहिले पर्यटन रिकभरी अथवा पर्यटनको अवस्था कस्तो छ अहिले?
अहिलेको चाहिँ सुध्रेको अवस्था छ। अब बिचमा त भूकम्पपछि त तपाईँहरूलाई पनि थाहा छ, मिडियाहरूलाई, कति महिना टुरिस्ट आएनन्, जिरो भयो। र त्यसपछि यहाँ रिभाइभल कमिटीले चाहिँ विभिन्न कार्यक्रम गरेर मान्छेहरू आउने क्रम बढाएको थियो। त्यसपछि नाकाबन्दी भयो, त्यसले पनि धेरै असर गर्यो हामीलाई। र अहिले चाहिँ बिस्तारै तपाईँको चाहिँ मान्छेहरू चाहिँ आन्तरिक पर्यटक, विदेशी पर्यटकहरू अहिले चाहिँ बढ्दो छ तपाईँको बिस्तारै।
भनेपछि कति जति समय, एक वर्षै लाग्यो कि अलिकति बिचबाटै राम्रो हुँदै गएको थियो पर्यटन?
अनि यो बिचमा राम्रो भएको थियो। भूकम्पपछि 3-4 महिनापछि चाहिँ जुन रिभाइभल कमिटीले चाहिँ विभिन्न कार्यक्रमहरू पोखरामा गर्यो, तपाईँको नेसनल कलाकारहरू, इन्टरनेसनल कलाकारहरू, अब यहाँको मिडिया, नेपालको मिडियाहरू, बाहिरको मिडियाहरू लिएर आएर जुन यहाँको रिभाइभल कमिटीले जुन काम गर्यो तपाईँको, हामी पर्यटन व्यवसायहरू त्यसमा छौँ, मिलेर हामीले गऱ्यौँ। त्यसले चाहिँ धेरै राम्रो गरेको थियो, तपाईँको मान्छे आउनुमा सहयोग गरेको थियो।
हो।
अब हजुरलाई थाहा छ बिचमा ठ्याक्क के भयो, यो नाकाबन्दीले जब अब देशमा चाहिँ तपाईँको संविधान सभा आयो, खुसी भयो जनताहरू सबै तपाईँको होइन, अझ राम्रो होला भन्ने आश गरेका थियौँ हामीले। त्यसपछि ठ्याक्क अब तपाईँको चाहिँ यो नाकाबन्दीले गर्दाखेरि फेरि हामी भूकम्पभन्दा नि ठुलो भूकम्पमा हामी पर्यटन व्यवसायहरू त्यसमा गएर फस्यौँ तपाईँको।
ए, नाकाबन्दीले पनि असर गर्यो, ठुलो असर गर्दा भयो।
असर ठुलो अब त्यसमा तपाईँ, किनकि अब ग्यासदेखि लिएर तेलदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको अब गाडीहरू चलेन होइन, खाना पकाउने ग्यास त हजुरलाई थाहा छ, अब डिजेल पनि तपाईँको बत्ती अब नेपालमा यत्रो लोड सेडिङ छ, जेनेरेटर 12-12 घन्टा जेनेरेटर लाउनुपर्छ, त्यसले गर्दा
ए, भनेपछि तपाईँको एउटा भूकम्पपछि झन् तपाईँलाई नाकाबन्दीले झन् एउटा दाब्ने, पर्यटन व्यवसायलाई झन् धराशय पार्ने खेल भयो होइन?
ठुलो ठुलो तपाईँको यो नाकाबन्दी, यो भूकम्पभन्दा नि त्यसले चाहिँ हामीलाई ठुलो असर गर्यो तपाईँको नाकाबन्दीले चाहिँ धेरै चिजहरूमा चाहिँ तपाईँको, किनकि सामान पाइएन, पाइए पनि अब भनौँ बढी पैसा तिर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ असर गर्यो।
जस्तै अब तपाईँ आफै पनि अब पर्यटन क्षेत्रमा विशेष गरेर होटल अब ट्राभल पनि तपाईँ आफै गरेर सञ्चालन गरिराख्नु भएको छ।
हजुर
अब यो नाकाबन्दी र भूकम्पको प्रत्यक्ष मारले गर्दा पर्यटनलाई असर परेको त तपाईँ आफूले भोगिसक्नु भएको छ। अझै पनि यो पर्यटन क्षेत्रलाई अझ राम्रो, पर्यटनलाई अझ पोखरा मात्र होइन नेपालभरि नै पर्यटनलाई अब बढावा दिन अथवा त्यसलाई चाहिँ विकास गर्नको निम्ति चाहिँ के गर्दा चाहिँ तपाईँ त प्रत्यक्ष लागिरहनु भएको छ, के गर्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ?
हजुर हजुर। अनि यसमा के हो भने हामी प्राइभेट सेक्टर पर्यटन व्यवसायहरू हामी लगाइरहेका छौँ।
लागिराख्नु
यसमा मेन कुरा के हो भने राज्यले मेन कुरा दायित्व त राज्यको हो नि त, हामीले ट्याक्स तिरेका छौँ तपाईँको।
हो। हो।
यसमा राज्यले भूमिका खेल्न पर्ने हो र त्यसमा चाहिँ पर्यटन व्यवसायहरू पर्यटन सेक्टरको लागि हरेक सेक्टरबाट, पोखराबाट, चितवनबाट, काठमाडौँबाट होइन, लुम्बिनीबाट, बर्दिया, हरेक सेक्टरको मान्छे लिएर चाहिँ उनीहरूले चाहिँ एउटा योजना बनाएर अगाडि बढ्नुपर्ने हो तपाईँको। त्यो राज्यबाट चाहिँ पाइएन तपाईँको।
ए,
खालि जे पनि छ यहाँ तपाईँको ट्याक्स तिरिरहेको छ, ट्याक्स तिर्दैन हामी प्रचार प्रसार गर्ने चाहिँ पर्यटन व्यवसायी भनौँ न, यो हामी आफैले गर्नु परेको छ क्या, किन राज्यको चाहिँ त्यति भूमिकै भएन तपाईँको क्या।
हो हो। तर तपाईँले त्यसो भनिराख्दाखेरि राज्यबाट सञ्चालित एउटा स्वायत्त सञ्चालित टुरिज्म बोर्ड, नेपाल पर्यटन बोर्ड छ, त्यसले त हामीले यस्तो गरेछौँ उस्तो गरेछौँ दुनियाँ दिवाना गरेछौँ भनेर भनिराखेको छ।
होइन,
फेरि तपाईँहरू त्यो राज्यले केही पनि गरेको छैन भन्नुहुन्छ।
अब हजुरलाई थाहा छ पहिला टुरिज्म बोर्ड कति त्यहाँ नभएको अवस्थामा कति बल्ल आउनु भएको छ तपाईँको उहाँहरू कार्यकारीहरू, पहिला त धेरै वर्ष ग्याप भयो, कोही पनि भएन, तपाईँलाई थाहा छ यो होइन, हजुरहरू मिडियाहरू सबैलाई थाहा छ।
कार्यकारी निर्देशन
हामीले बिचमा त भोग्नु पऱ्यो नि त, त्यो बिचमा त हामी आफैले गऱ्यौँ नि त तपाईँको, राज्यबाट त भएन नि त।
त्यो त हो,
अब अहिले उहाँहरू आउनुपर्छ, उहाँले राम्रो रोल खेल्नु भएको छ तपाईँको, राम्रो होला अब होइन, बिचमा त भएन नि त, त्यतिखेर त दुःख पाइयो नि त, जुन भुइँचालो जाँदाखेरि होइन, नाकाबन्दी हुँदाखेरि त्यतिखेर त त्यस्तै गऱ्यो उनीहरूले, त्यतिखेर त दुःख पाइयो नि त हामीले पर्यटन व्यवसायले, अरू जनताहरूले पनि दुःख पाउनुभयो तपाईँको होइन।
हो हो हो, हुदुदले पनि त्यस्तै असर गर्यो। हो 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 हो,
त्यो हिसाबले गर्दाखेरि चाहिँ के छ भने पर्यटन यहाँ ल्याउनुमा चाहिँ के छ भने जुन भूकम्प गएपछि तपाईँको मिडियाले नेपाल यस्तो भयो उस्तो भयो भनेर एकदम चाँडो प्रचार गरिदियो होइन, असर गर्यो।
प्रचार गरिदियो, त्यसले पनि असर गर्यो।
र अब अहिले हामीले चाहिँ प्रचार प्रसार गर्नलाई उनीहरूले त्यसै आएर त गर्दिन्न तपाईँको।
हो हो
अब त्यसको लागि के छ, हामीले अब बाहिरीबाट मिडियाहरू, अब नेपाल सरकारले गभर्मेन्टले चाहिँ उनीहरूलाई यहाँ केही कार्यक्रम बोलाएर बनाएर नेपाल सेफ छ होइन, किनकि त मैले हजुरलाई के भन्नु खोजेको भने 75 जिल्लामा सबै जिल्लामा भूकम्प गएको त होइन नि त, 14वटामा मात्रै हो तपाईँको, 14वटामा नि यता चितवन, पोखरा, बर्दिया होइन, यता अब ट्रेकिङ रुटहरू होइन, काठमाडौँको अरू सेक्टरहरू सेफ थियो नि त तपाईँको।
हो हो थुप्रै छन्। हो हो,
त्यो चिज राज्यबाट हुनुपर्ने त्यो भएन तपाईँको र त्यो त राज्यको दायित्व हो तपाईँको र होइन।
भएन भएन, हो दायित्व
अब जस्तै हाम्रो धर जहाजमा चाहिँ उनीहरूलाई चाहिँ फ्रीमा लिएर आएर होइन हरेक सेक्टर चाहिँ उसले घुमाउनु सक्थ्यो नि त्यहाँ तपाईँको र घुमाएर देखाएर अनि उनीहरूले त्यो चिज त तपाईँको मिडियामा हालिदिनु त नयाँ राम्रो न्युज जान्थ्यो नि त, राम्रो हुन्थ्यो।
हो, राम्रो हो, पर्यटनको फ्लो राम्रो हुन्थ्यो नेपालमा।
अब हामीले त गर्नु जुन सक्यौँ प्राइभेट सेक्टरबाट हामीले गऱ्यौँ, इन्डियाबाट ल्यायौँ, चाइनाबाट ल्यायौँ होइन। अब तपाईँको बिबिसी यस्ताहरू सिएनएन बोलाउनु त राज्यको कुरा हो तपाईँको र।
हो, जस्तै हो तपाईँलाई यही कुरा भनिराख्दाखेरि मलाई कुरा के याद आयो भने जस्तै अहिले इन्डिया त्यो साउथ इन्डियातिरको अथवा त्यो कल्चरको बारेमा त्यो बिबिसी सिएनहरूमा विज्ञापन, जस्तै अब त्यो मलेसियाको थाइल्यान्डहरूको त्यो देशले राज्य स्तरबाटै देशकै प्राकृतिक कुराहरूको प्रचार गरिरहेको हुन्छ, तर त्यो चाहिँ अहिले नेपालबाट त्यो भएको छैन है, त्यो चाहिँ हुनुपर्छ भन्ने तपाईँको
हजुर हजुर गरे हो हुनुपर्ने। मेरो हाम्रो कुरा चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ त्यो हो तपाईँको भनौँ, मेरो पनि हो र हामी पर्यटन व्यवसायको चाहिँ त्यो हो तपाईँको। त्यो चाहिँ हुन सकेन, अब गर्नुपर्ने, अब ढिलो भइसकेको छ तपाईँको, अझ पनि केही बिग्रिएको छैन। अब उनीहरूले चाहिँ हामी भनिहाल्यौँ तपाईँको, अझ पनि तपाईँको अब हामीले विभिन्न देशमा यस्तो त तपाईँको त्यो त यो त नेचुरल डिजास्टर हो नि त तपाईँको, त जहाँ पनि हुन्छ तपाईँको, जतिर पनि हुन्छ तपाईँको र होइन।
अझै गर्दा पनि हुन्छ। हो जहाँ पनि हो,
यो त यतिखेर आउँछ भनेर कसैले तपाईँको गएर त आउनेवाला त छैन भूकम्प तपाईँको र बाढी पहिरो तपाईँको जतिखेर जहाँ पनि जे पनि हुनसक्छ।
छैन, हो
बाहिर विदेशमा हजुरहरूले देख्नु भएको छ र उनीहरूले एक वर्षमै कति रिकभरी गरिसकेका हुन्छ तपाईँको त्यहाँ मान्छे ल्याउनमा होइन। त्यो भोलि उनीहरूले भुलाउने कसरी गर्ने त त्यो चिज त राज्यको दायित्व हो नि त।
हो
अब यो गर्नलाई के गर्नु पऱ्यो राज्यले, हाम्रो ध्वजवाहक जहाज लगेर उनीहरूलाई फ्रीमा लिएर आएर खाना बस्न होइन, त्यो त पर्यटन व्यवसायले त सहयोग गर्छ नि त।
हो
हामीलाई त्यहाँ तपाईँले सहयोग गर्नु पऱ्यो, आउनु पऱ्यो, हामी यसरी ल्याउँछौँ, खाना बस्न तपाईँले पनि सहयोग गर्नु पऱ्यो भने नि हामी पर्यटन व्यवसाय रेडी छौँ तपाईँको।
हो
राज्यले एउटा चाहिँ तपाईँको योजना बनाएर आउनु पऱ्यो हामीकोमा, त्यो चिज भएन राज्यबाट तपाईँको, खालि लिने मात्रै भयो राज्य, दिने भएन तपाईँको र।
हो हो
यो कारणले गर्दा चाहिँ तपाईँको भोलि हामीले मात्रै गरेर चाहिँ भनौँ न यो प्राइभेट सेक्टरले मात्रै गरेर हामी जुन लेभलमा पुग्ने त्यहाँ पुग्न सकिन्न तपाईँको।
सकिँदैन।
हाम्रो लेभल चाहिँ हामीले गरिसक्यौँ त।
राज्यले अब अहिले जुन रूपमा देशभित्र केही गरिरहेको छ तर त्यो अपुग भएको छ, गर्नु केही नगरे होइन, राज्यले हामीले गरिरहेछौँ भनिरहेछ, तर त्यो अपुग छ।
हजुर भनेको छ।
त्यसलाई अझै राम्रोसँग सूचित तरिकाले अब अलिकति प्लानिङ तरिकाले गर्ने हो भने पर्यटन व्यवसाय अझै फस्टाउन सक्छ भन्ने तपाईँहरूको माग है।
हजुर फर्स्ट आउनु सक्छ तपाईँको, अब त्यो त अवश्य हो तपाईँको। अब त्यो गर्नलाई राज्यले योजना बनाउनु पऱ्यो होइन। अब पर्यटन मन्त्रीदेखि लिएर टुरिज्म बोर्डदेखि लिएर अनि त्यसमा के गर्नु पऱ्यो, हामी प्राइभेट सेक्टरको हरेक सेक्टरबाट एक एकजना दुई दुईजना विज्ञहरू त्यहाँ लानु पऱ्यो तपाईँको होइन।
हो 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 हो।
यो कुरा चाहिँ पहिला के भने राज्यले आएर के समस्या छ त नि तपाईँको, उसले पहिला हामीसँग बुझ्नु पऱ्यो तपाईँको, बुझेर एउटा खाका बनाउनु पऱ्यो तपाईँको, हरेक सेक्टरमा गएर बुझ्नु पऱ्यो राज्यले। त्यो बुझेर अनि त्यहाँबाट हरेक सेक्टरबाट विज्ञहरू लिएर अनि एउटा खाका बनाएर ल यसरी जाने, यसको बजेट यति आउँछ, ल भोलि राज्यले यति आएपछि राज्यले हामी यति पर्सेन्ट बेर्छौँ, यति पर्सेन्ट तपाईँ प्राइभेट सेक्टरबाट बेरिदिनुहोस् भन्नुहोस् राज्यले तपाईँको होइन।
त्यो भएपछि पक्कै
उसले बाहिरबाट लिएर आएर गरिदियो भने खाना बस्नलाई यहाँ गर्नलाई त प्राइभेट सेक्टरले पनि सक्छ नि।
तपाईँले भनेको कुरो अब राज्यले अब यो यदि यो कुरा तपाईँले उठाइराख्नु भएको छ, तपाईँ मात्र होइन धेरै पर्यटन व्यवसायले यो कुरा उठाउनु भएको छ, त्यो राज्यले चाहिँ पहल गरोस् भन्ने हामी पनि माग गर्न चाहन्छौँ।
हजुर
तपाईँहरूको माग जायज छ पक्कै पनि।
हजुर
र जस्तै अब यो अलिकति पर्यटन क्षेत्रमा तपाईँ लागिरहेको लामो समय पनि भयो, पोखराको पर्यटनको कुरा गर्ने हो भने अहिले अवस्था अलि रिभाइभ त भइरहेछ भन्नुभएको छ यो भूकम्पपछि नाकाबन्दीपछि पनि।
हजुर।
अहिलेको तत्काल अब पोखरा क्षेत्रमा पर्यटन गत वर्ष अथवा त्योभन्दा अगाडि र अहिलेको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
अनि त्यो त फरक छ तपाईँको, जुन हुनुपर्ने पहिलोको गएको वर्ष त्योभन्दा पहिलोको वर्षको चाहिँ छैन तपाईँको।
छैन।
खालि अहिले के छ भने यसमा चाहिँ खालि सास फेर्न मात्रै भएको छ तपाईँको र जुन हुनुपर्ने त्यो चाहिँ छैन तपाईँको, मान्छेहरू आउनुपर्ने त्यो चाहिँ छैन तपाईँको। र अब अहिले के छ तपाईँको नेपालमा अब एउटा भनौँ न हावाहुरी लाग्यो भने फ्लाइट टाइममा छैन काठमाडौँ पोखरा, बाटो राम्रो छैन देख्नुपर्छ तपाईँले गएर, कमसेकम फ्लाइट नभए भने हाम्रो काठमाडौँ पोखरा चितवन लुम्बिनी समस्या, यो चिज राज्यले चाँडो फास्ट ट्र्याक गरेर बाटोहरू बनाइदियो भने मान्छे जान सक्यो नि त होइन।
छैन, हो। समस्या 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 छ है।
अब एउटा कुरा अर्को पर्यटनलाई तपाईँको माथि उकास्ने भने राज्यबाट चाहिँ यो चाहिँ के छ भने मेन हाम्रो रोग भनेको नेपालमा तपाईँलाई पनि थाहा छ बन्द, यसलाई राज्यले एउटा कडा नियम बनाएर ल्याएर सधैँको लागि बन्द गर्नुपर्छ।
नेपाल
किनकि हामीले यहाँ बाटो बन्द हुँदाखेरि कति गेस्टहरू रोएको हामीले देखाएको छौँ तपाईँको।
हो हो।
उसको बेलुका फ्लाइट छ, यहाँबाट बिचमा तपाईँको गयो बिहान एउटा केही भयो भने कुखुरा मारिदियो भने तपाईँको बाटो बन्द हुन्छ अनि ऊ टाइममा पुग्दैन तपाईँको, उसको टिकट बन्द होइन।
ए भनेपछि बन्दलाई सधैँभरि बन्द गर्ने पनि धेरै राम्रो समस्या क्षेत्रको समस्या।
यो एउटा हाम्रो नेपालको मेन तपाईँको यो पर्यटनको चाहिँ तपाईँको रोग भनेको चाहिँ क्यान्सर, यो चाहिँ तपाईँको चाहिँ अब किनकि नेताहरूले किन बुझ्न सकेका छैनन् तपाईँको है। अब हामी पर्यटन व्यवसायले पनि कुरा बुझेको छैनौँ, उनीहरूलाई थाहा छ, थाहा भएर पनि बुझाउनुपर्छ। यो चिज उहाँहरूले गर्नुभयो भने आखिरीमा त समग्र नेपाललाई फाइदा हो नि त, हामीले पर्यटन व्यवसायलाई मात्रै फाइदा होइन नि त, राष्ट्रलाई पनि फाइदा हो नि त।
हो हो हो
ट्याक्स त्यहाँ तपाईँको आउँछ, हरेक कुरा आउँछ तपाईँको। यो कुरा चाहिँ राज्यबाट अलिकति तपाईँले जोड्नुभयो पर्यटनलाई गर्नु भन्नु मैले त भन्न खोजेको हो। त्यही भएर अझै यसमा चाहिँ राज्यको यसमा ध्यान पुग्नुपर्छ भन्छु मैले चाहिँ तपाईँको।
अब पोखराकै कुरा गर्ने भने अब पोखराका कतिपय पर्यटनसँग सम्बन्धित रहेको जस्तै फेवाताल छ।
हजुर
फेवातालको अहिले पछिल्लो समयमा आएर चाहिँ हेर्दाखेरि त्यो ताल पनि सुक्न लागे जस्तो माटोहरू देखिएको अवस्था छ नि, त्यसमा चाहिँ त्यो त्यस्तो किन भएको होला?
हजुर
त्यसको अब संरक्षणको निम्ति सधैँ राज्यको मुखमा त ताकेर बस्नुहुन्छ तपाईँहरू पर्यटन व्यवसायहरू।
हजुर।
अब तपाईँ पर्यटन व्यवसायले त्यसलाई के गर्नु लाग्नु भएको छ त?
होइन, यस्तो छ, हामीले तपाईँको राज्यको मुख मात्रै ताकेको छैनौँ। यहाँ प्राइभेट सेक्टरमाबाट चाहिँ यहाँका ब्याङ्कर्सहरूबाट तालको लागि धेरै खर्च भएको छ तपाईँको। हामीले भन्न खोजेको के हो भने यसलाई पहिलो तपाईँको यो ताल भनेको राष्ट्रिय गौरव हो तपाईँको, यो राष्ट्रको हो तपाईँको, होइन हाम्रो पनि हो।
हो हो हो
तर के भने योजना त राज्यले बनाउनु पऱ्यो नि त, मास्टर प्लान त राज्यले बनाउने हो नि त, हामीले बनाउने होइन नि त तपाईँको।
हो हो
राज्यले मास्टर प्लान लिएर आएर हामी थिम ल्याउने हो तपाईँको। ल हामीले यस्तो मास्टर प्लान बनाएको छौँ, अब यसरी जान पऱ्यो भन्ने त राज्यको कुरा हो नि त तपाईँको। यहाँ के छ अब 6-6 महिना तपाईँको सरकार चेन्ज हुन्छ, एउटा सरकारले एउटा नियम ल्याउँछ, अर्को सरकारले अर्को नियम ल्याउँछ तपाईँको, होइन मान्छे अनुसारको नियम आउँछ तपाईँको, होइन। यहाँ कति तपाईँको वर्ल्ड ब्याङ्कहरू पहिला जाइकाहरू कति लगानी गर्न आएर बजेट फर्किएको छ नि त्यो ताललाई तपाईँको।
छ, त्यो त छ।
हजुरहरूलाई थाहा छ यो कुरा, मैले भनिराख्नु पर्दैन होइन।
हो, विभिन्न सङ्घ संस्था डलर कमाउने खेल पनि कति भयो यहाँ।
कति यसलाई कति राम्रो होइन भए भित्रै तपाईँको यो रानीवनको वरिपरि चाहिँ हिँड्ने बाटो बनाउने, होइन साइक्लिङ बनाउने, यहाँको ढलहरू उता लाने। मेन पोखरामा ढलको प्रब्लम छ जम्मै। यो ढल त तपाईँको त तालमा गएछ, पर्यटन व्यवसायले ढल तालमा त हालेको छैन नि त, हालेदेखि आएर कारबाही गर्नु पऱ्यो तपाईँको भएर, होइन। खालि तपाईँको लेक साइडवासीको मात्रै ताल हो यो, पोखराको भनौँ उनीहरूको मात्रै दायित्व होइन, यो समग्र नेपालको दायित्व हो तपाईँको। यो चाहिँ हामी सबै लाग्नुपर्छ तपाईँको। भोलि यो यहाँ तपाईँको भयो भने त सबैलाई हो नि त तपाईँको।
हो
यसलाई पहिले के गर्नु पऱ्यो, राज्यले योजना ल्याउनु पऱ्यो। राज्यले योजना लिएर आएर तपाईँको हामीलाई उ गऱ्यो भने हामीले त्यसमा कन्ट्रिब्युट के गर्नुपर्छ तपाईँको, हामी तयार छौँ तपाईँको, म तयार छु तपाईँको, त्यसमा हामी पर्यटन व्यवसाय तयार छौँ।
हो हो।
तर योजना ल्याउनु पऱ्यो, राज्यले सही योजना ल्याउनु पऱ्यो। मान्छे विषयको योजना लिएर आएर तपाईँको चाहिँ भन नगरपालिकामा तपाईँको 3-3 महिना अलिकति चेन्ज भएको छ तपाईँको, अनि कसरी योजना बन्छ तपाईँको, होइन?
कहिले के भनेको छ, कहिले 65 मिटर भनेको छ, कहिले तपाईँहरू व्यवसायले अप्ठ्यारो पारेको छ, कहिले 35 मिटर भनेको छ, कहिले 7 मिटर भनेको छ होइन।
65 मिटर कहिले 40 मिटर भनेको छ तपाईँको, जनतालाई तपाईँको भनेको छ तपाईँको। मान्छे विषयको तपाईँको राजनीति हिसाबको चेन्जको तपाईँको चाहिँ नियम छ नेपालमा। अनि हरेक ठाउँमा तपाईँको फरक फरक खालको छ।
नगर विकासमा नगरपालिकामा जो अध्यक्ष आउँछ फरक फरक खालको चाहिँ
अनि त्यसले कसरी विकास हुन्छ र अनि तपाईँको यसमा हामीले केही पनि गऱ्यौँ भन्न मिल्दैन। हामी तपाईँको म तपाईँलाई भन्छु यसमा होटल एसोसिएसनले गरेछ, रेभनले गरेको छ, टानले गरेको छ, नाटाले गरेछ वार्षिक कार्यक्रम तपाईँको यसमा, होइन। बरु हामीले त्यो बजेट चाहिँ छुट्याएर राज्य थ्रु जाउँ भनेको छौँ हामीले तपाईँको। राज्यले योजना ल्याउनु पऱ्यो, हामी संस्थागत हिसाबमा त्यसमा चाहिँ हामी कन्ट्रिब्युट गर्न तयार छौँ तपाईँको। योजना त राज्यले ल्याउनु पऱ्यो नि त, कि उसले सक्दिनँ तपाईँले योजना बनाउनुहोस् भन्ने हो भने हामी बनाएर ल्याउँछौँ योजना, हामी पर्यटन व्यवसायले बनाउँछौँ, त्यसमा राज्य एग्री हुनु पऱ्यो तपाईँको। र अनि खालि तपाईँको चाहिँ यहाँ पर्यटन व्यवसायलाई मात्रै ताल फोहोर गऱ्यो, ताल पर्यटन व्यवसायले पुरै भन्न त पाइएन नि त। बनाउनु पऱ्यो तपाईँको, माथि हर्पन खोलादेखिबाट चेक ड्यामहरू बनाउनु पऱ्यो तपाईँको।
तर पहिला केही पहिला त तपाईँको राज्यले अलिकति कडा नियम नबनाउसम्म त त्यो तालको पानी तानेर चाहिँ कति ठाउँमा युज गरेको देखियो, राज्यबाट कारवाही पनि भयो।
र
त्यसपछि चाहिँ तपाईँहरू चाहिँ अलिक फेवाताल संरक्षणतर्फ अगाडि लाग्नुभयो होइन?
होइन, यो त अब तपाईँको ताने भन्नाले योभन्दा पहिला अब हाम्रो जिजु बुवाहरूले पनि पानी त्यही खाएर हुर्किएको होइन, तपाईँको सङ्लो पानी थियो, अब हामीले पनि खाइयो तपाईँको, होइन।
अलि पहिला त्यो त सङ्लो पानी त्यतिखेर त
अब किन त्यो सफा गर्नलाई मैले किन पहिला ढल बनाउनु पऱ्यो नि त। यहाँ तपाईँको बिन्दबासीदेखिको पानी बाटो बाटो बगेर आएर तालमा आएर मिसिएको छ तपाईँको, होइन।
हो हो पानी यहीँ तालमा मिसिएको छ। हो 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 राज्य हो।
अनि हामीलाई दोष लाएर भयो भनेको त त्यो त राज्यको पनि दायित्व हो नि त तपाईँको। त्यसपछि भयो भने यहाँ कसैले सेप्टी ट्याङ्की हालेको छ, कसैले भाँडा माझेको पानी हालेछ भने राज्यले आएर कारवाही गरोस् न, मैले गरेको छु भने मलाई कारवाही गरोस् तपाईँको, म रेडी छु।
हुन्छ। अर्को कुरो के जस्तै नरेशजी, पोखरामा कुरा गर्ने भने अहिले जस्तै पर्यटकसँगै प्रत्यक्ष सरोकार राख्ने जस्तै यहाँ क्याम्पियन चोक छ, भोलि खाली जग्गा ठाउँ भनेको, जस्तै हिमागिरी, जस्तै रत्न मन्दिर पछि यो गणतन्त्र आइसकेपछि होइन, जस्तै अब यो यहाँको वसुन्धरा पार्क छ, केदार मन्दिर पार्क छ, ती जस्तै पार्कहरू जस्तै अब यो व्यवसायी अथवा भूमाफियाहरू सबै लागेर चाहिँ अहिले त्यसलाई पनि अब अहिले सबै विज्ञापन गरेर एउटा चाहिँ व्यापारिक केन्द्र बनाउनु जस्तो त्यो सबै नासिने जस्तो देखिया छ।
हजुर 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 हजुर।
तपाईँहरू पर्यटन व्यवसायहरू किन त्यसलाई विरोध गरिराख्नु भएको छैन अथवा विरोध नभएको हो कि अब सबै त्यो हिसाबले जाने हो भने त यहाँ त केही पनि रहन्न, खास के भइरहेको छ त्यो कुरो?
होइन होइन, विरोध हामीले नगरेको होइन। तपाईँलाई पनि थाहा छ, यो मिडियामा पत्रिकामा पढ्नुभयो होला तपाईँले, जुन वसुन्धरा पार्क होइन 38 सालमा जुन हामीबाटै होइन लगायत हाम्रो फ्यामिली यहाँ भनौँ न भट्टराई, कुँवर, ढकाल, पहाडी सबैको जग्गा राज्यले ताल बचाउने, ग्रिन बेल्ट बनाउने भनेर हामीले त्यो जमानामा भनौँ न हाम्रो बुवाहरूले 2000 रोपनीमा दिनुभएको तपाईँको, होइन।
तपाईँहरूबाटै अब मुआब्जा लिएर बनाउने हो हो
राज्यले एउटा बनाउने भनेर लिने, पछि गएर तपाईँको अनि सब मान्छे अनुसारको चाहिँ अनि भाडामा दिने चलन आयो तपाईँको।
भाडामा
हामीले नि पछि मिडिया पढेर सुनियो, देखियो र हामीले त्यसलाई तुरन्त यहाँ एउटा कमिटी बनाएर पोखरामा हामी लेक साइडवासी मात्रै होइन तपाईँको, पोखरेलीले नि तपाईँको त्यसमा चाहिँ एउटा कमिटी बनाएर हामीले त्यसलाई चाहिँ मुद्दा हालेका छौँ तपाईँको
ए, विशेष गरी वसुन्धरा पार्क कुरो गर्नुभयो होइन?
वसुन्धरा पार्क तपाईँको बचाउने बचाउ समिति नै खडा गरेर हामीले तपाईँको सर्वोच्चमा मुद्दा हालेका छौँ।
ए अँ
अहिले लगभग 1 वर्ष भइसक्यो, टुङ्गिया छैन तपाईँको।
भइसक्यो।
हाम्रो भनाइ के हो भने राज्यले जे प्रयोजनको लागि जग्गा लिएको हो, जे त्यहाँ किताबमा लेखिया छ त्यही प्रयोजनमा हुनु पर्यो। यसलाई त्यतिखेर केबुल कार बनाउने भनेर लिएको हो भने केबुल कार बनाओस्, हामी स्वागत गर्छौँ। तपाईँको एउटा चिज भनेर लिने, अहिले तपाईँको एयरपोर्टको जग्गा 40 वर्ष अगाडि एयरपोर्ट बनाउने भनेर लियो, अहिले त्यहाँ क्रिकेट मैदान बनाउने भने त्यहाँको मान्छेले दिन्छ मान्ने त्यसलाई होइन।
त अस्वाभाविक भयो।
मैले भन्न खोजेको त्यो त्यही भएर सुहाउने खालको कुरा ल्याउनु पऱ्यो तपाईँको।
सुहाउने खालको कुरो पनि
अब यहाँ नियम सबैलाई थाहा छ, सबैले पढेको मान्छे त्यहाँ छन् तपाईँको, थाहा हुँदा हुँदै आँखा चिम्लेर तपाईँको पैसा खाएर चाहिँ पैसाको खेलमा रातारात तपाईँको चाहिँ यस्ता सार्वजनिक जग्गाहरू चाहिँ यहाँका भूमाफियाहरूले चाहिँ तपाईँको चाहिँ किनबेच गरेका छन् तपाईँको।
किनबेच चलखेल
सुरुमा यति वर्ष भन्ने अनि त्यसपछि जिन्दगीभर तपाईँको एउटा भनौँ न अब सस्तोमा यो हात्तीको दाँत तपाईँको देखाउने र गर्ने हुन्छ नि, त्यस्तै जस्तो।
जब कि
अब 108 रोपनी जग्गामा तपाईँको यहाँबाट 1 मिटरमा होइन त्यो केबुल कार लगेर के तपाईँको त्यहाँ चाहिँ 1 किलोमा कसरी
तर त्यो एउटा निर्माण पक्षले त के भनिरहेको छ भने केबुल कार बन्यो भने त पर्यटन व्यवसाय पनि फस्टाउँछ, तपाईँहरूलाई फाइदा हुन्छ भन्छ त उनीहरूले त।
यस केबुल कार कस्तोमा चाहिन्छ तपाईँको, हामीले नि विदेश घुमेर देखाएको छौँ तपाईँको। जस्तै मनोकामनामा हाल्यो एकदम राम्रो तपाईँको त्यहाँ, हो कि होइन? हिँडेर जान सक्छ, दर्शन गर्न गयो त उसले एकदम कमाएको पनि छ, धर्म पनि गरेको छ तपाईँको, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। अर्को कुरा यहीँ सरङकोटमा केबुल कार बन्दैछ तपाईँको, व्यक्तिगत जग्गा किन बनाउन लाग्छन् तपाईँको होइन? त्यहाँको मान्छेलाई सेयर हालेको छ तपाईँको। अब विदिन यो तपाईँको 1-1.5 महिनामा काम सुरु हुँदैछ, उसले व्यक्तिगत जग्गा किन गरोस् न, हाम्रो टाउको दुखाइ छैन तपाईँको होइन?
हो छैन। हो, तपाईँले भने यो त राज्यले अब त सर्वसाधारण सबै जनताको, सबै पोखरेलीको मात्र होइन, त राज्यकै सबै नेपाली जनताको हो त्यो त।
सबै जनताको तपाईँको नेपाली जनताको प्रपर्टी हो।
हो प्रपर्टी
अनि जुन तपाईँको अब यो अहिले खाली चौर किन चाहिन्छ भन्ने कुरा त महाभूकम्पले देखाइदियो तपाईँको, हो कि होइन?
देखाइसक्यो। हो पक्कै
काठमाडौँमा टुनीखेल नभएको भए, जस्तै यो वसुन्धरा पार्क नभएको भए तपाईँले पनि देख्नुभयो गोराहरू गएर नेपालीहरू त्यहाँ कति दिन टेन्ट आएर सुते, हो कि होइन?
अलिकति हो हो
अब त्यो जग्गा हामीले त त्यो नदिएको भए अहिले धान रोपेर बसेको त्यो गर्न पाइन्थ्यो?
हो हो
त्यो पनि त एउटा हेर्नु पऱ्यो नि त राज्यले तपाईँको, र पैसा मात्रै हेर्नु भएन। त्यही माथि अब अर्को कुरा, अब प्रदेश बन्दैछ, भोलि प्रदेशले कस्तो बनाउँछ भन्ने कुरा त प्रदेशको कुरा हो तपाईँको, अब होइन चाहिएला तपाईँको भोलि केही ठुलो इन्स्टिट्युट बनाउनु पर्ला त्यहाँ तपाईँको, उसले बनाउँछ।
प्रदेशको लागि पनि अब त सरकारी कार्यालय चाहिएला त्यही अनुसार।
अब यहाँ के छ तपाईँको, तलबाट हुने काम नेपालमा उल्टो कस्तो छ भने हजुरको माथिबाट बढाएर तल जानकारी हुन्छ, त्यसले बिग्रियो। जस्तै केबुल कारको पनि नगर विकासलाई थाहा छैन भन्छ यहाँ, किनकि योजना केन्द्रमा बन्ने रातारात, त्यसपछि अनि उहाँलाई ठाडो आदेशमा तपाईँको यहाँ आएको छ तपाईँको, नगर योजनाले त्यही भन्छ। अब यहाँ नगरपालिकालाई थाहा छैन तपाईँको, नगरपालिकालाई पनि त्यहाँको नगर हो नि त तपाईँको विकास, उसलाई पनि थाहा हुनु पऱ्यो नि तपाईँको नगरपालिका
हो हो यदि त्यो होइन राज्यसँगै मिलेर अथवा त्यस्तो खालका त्यो कुकृत्य गर्न खोजेर मिलाउन खोज्यो भने पक्कै पनि तपाईँहरू लागिरहनु रोकिन्छ होला। जस्तै त्यस्तै के नरेश, जस्तै अब यो हिमागिरी ट्रस्टले अलि विज्ञापन निकालेको देखियो होइन, त्यो कुराहरू र रत्न मन्दिर पनि भोलि भाडामा दिने भन्ने कुरा आउला होइन।
होइन, यो रोक्नुपर्छ। यो पनि तपाईँको हामीले पत्रिकामा हामीले पढियो अस्ति गोर्खापत्रमा, हामी के भन्छौँ भने यसलाई पनि रोक्नुपर्छ।
हो
यसलाई चाहिँ के बनाउनु पर्छ, एउटा म्युजियम। अनि जस्तै तपाईँ के छ भने यहाँ ठुल्ठुला मान्छेहरू भोलि नेपालमा त भोलि अब ओबामा आउला तपाईँको होइन, भोलि नरेन्द्र मोदी आउला तपाईँको ठुल्ठुला मान्छेहरू। मैले के भने त्यस्ता राख्ने भित्र चाहिँ घरहरू बनाऊ तपाईँको घर 4-5वटा नेपाली पाराको 4-5वटा बनाऊ। अनि अर्को कुरा अहिले तपाईँको फेवातालमा चाहिँ पुरानो माछाहरू चाहिँ लोप हुँदै गएको छ, केही पनि छैन तपाईँको।
लोप हुँदै हो, छैन छैन हो
जुन हामीले सानसानोमा देखिन्थ्यो त्यहाँ तपाईँको फगेटा, रेवा, सर होइन, चुचेबाम यस्ताहरू देखिन्थ्यो तपाईँको।
रेवा
अहिले तपाईँले जानु केही पनि पाउनुहुन्न र। जस्तै विदेशमा के छ, समुद्रमा पाइने चिजहरू टक्क एक्वेरियममा बनाएर राखेको हुन्छ, त्यहाँ छिरेको पैसा लिएर उनीहरूले आम्दानी गरेको हुन्छ।
देखिन्न हो
जस्तै हामीले त्यो चिज किन गर्न सकिन्न?
सकिएन हो
हिमागिरीहरूलाई रत्न मन्दिर, यहाँ रत्न मन्दिरलाई त्यहाँभित्र त्यस्तो चिज बनाएर भोलि तपाईँको 25 रुपियाँ 50 रुपियाँ टिकट लिउँ छिरेको, भोलि त्यहाँ तपाईँको स्विमिङ पुल बनाऊ। अब अहिले तालमा स्विमिङ गर्न भएको छैन, स्विमिङ पुल बनाऊ त्यहाँभित्र तपाईँको घर 20 टाइपको स्विमिङ पुल बनाऊ, छिरेको पैसा लिउँ मान्छेलाई, सही गार्डन बनाऊ, अनि त्यहाँ भोलि किताब पढ्ने राम्रो बनाऊ तपाईँको घर, गार्डन राखौँ होइन, पैसा लिउँ तपाईँको आम्दानी त्यहाँबाट हुन्छ।
हो सही सदुपयोग गरौँ भनौँ, सहीसँग सदुपयोग गरौँ।
जस्तै अहिले नारायणलाई त्यहाँ छिर्ने गरेर कति पैसा उठ्यो भनेर अस्ति न्युजमा आयो, त्यस्तै जस्तै यहाँबाट त्यहाँबाट आइसक्यो।
आयो आयो हो 16-17 करोड आइसक्यो यो त्यो।
अनि हामीले यसलाई आम्दानी गर्न सकिन्न तपाईँको दुइटालाई, हिमागिरी र रत्न मन्दिरलाई त्यो हिसाबले कन्सेप्ट लिएर आएर गर्न सकिन्न।
सकिन्छ सकिन्छ डेफिनेटली
अनि यहाँ चाहिँ तपाईँको उनीहरूले रातारात तपाईँको केन्द्रबाट बसेर यहाँको पर्यटन चलखेल गरेर यो कुनै पनि हालतमा तपाईँको वसुन्धरा पार्क, हिमागिरी, रत्न मन्दिर जति पनि यहाँका तपाईँको खाली जग्गाहरू छन् नि, यी सन्ततिलाई चाहिन्छ तपाईँको, यसलाई हामीले बचाउनुपर्छ।
चलखेल गरेर तपाईँहरू बस्न दिनुहुन्न यहाँ बस्नु।
यसको लागि हामी पोखरेली सबै मिलेर हामी यसलाई रोक्छौँ तपाईँको। हामी यसलाई चाहिँ किन लागिराखेको छु, अझ लाउँछु र हामी समय पोखरेली लाउँछौँ यसमा तपाईँको।
यसका लागि तपाईँ लागिराख्नु भएको छ।
यसमा हजुर ढुक्क हुनुहोस्।
जस्तै अब यो पोखराकै पर्यटनको कुरा गरिरहेको थिएँ, पोखराको पर्यटनको कुरा गर्दाखेरि जस्तै पर्यटकको बसाइको लम्बाउनको निम्ति चाहिँ तपाईँ अब भनौँ न व्यक्तिगत अथवा तपाईँहरू प्राइभेट तर्फबाट चाहिँ पर्यटकको बसाइ लम्ब्याउनु निम्ति त्यो छँदैछ प्राकृतिक सटाउले तपाईँ बचाउनको निम्ति लागिरहनु भएको छ, त्यो जायज छ तपाईँहरूको। के गर्नु पर्दैन जस्तो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब कन्सेप्टहरू धेरै छन्, बसेर गर्नु पऱ्यो तपाईँको। अब यही भनौँ न भोलि तपाईँको अब यहाँ अहिले रानीवनलाई तपाईँको चाहिँ यो के जैविक के बनाउने भनेर तपाईँको बोर्ड टाँसिएको छ, आधा बान्न लाएर छोडिराखेको छ होइन, राज्यले त्यहाँ लगानी गरिराखेको छ तपाईँको।
छोडिएको छ,
र त्यसलाई चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो। त्यहाँका जनावरहरू त्यहाँ तपाईँको भनौँ न बाहिर ननिक्ले त्यहीँ भित्र गएपछि एक दिन बसाइ त्यसले पनि बढाउँछ तपाईँको हो कि होइन?
संरक्षण बढाउँछ हो।
अब जस्तै बन्दी जम्पहरू छ तपाईँको, प्याराग्लाइडिङ छ, अब अहिले कुस्मामा तपाईँको चाहिँ सबसे नेपालमै हाइटमा तपाईँको बन्दी जम्प बन्दैछ भन्ने न्युजमा अस्ति सुनियो तपाईँको र त्यसले पनि राम्रो हो तपाईँको।
राम्रो हुन्छ, लगानी गर्नु
यस्ता यस्ता चिजमा हामीले लगानी गर्नु पऱ्यो तपाईँको र त्यो गऱ्यो भने चाहिँ तपाईँको बल्ल अनि तपाईँको बसाइ हुन्छ। केबुल कार सिटीमा बनाएर यहाँको गोराको लम्बाइ बसिने ऊ अनि त्यो चाहिँ बेकार हो तपाईँको, किनकि त्यहाँ डुवाबाट गयो भने आधा घन्टा, गाडीमा गयो भने 15 मिनट, रानीवनबाट हिँडेर गयो भने 45 मिनट तपाईँको।
बेकार हो त्यो। 15 मिनट हिँडेर गयो भने 45 मिनट।
हेर्नुहोस् नेचुरल मजाले चराचुरुङ्गी हेर्दै जाँदा त्यसरी लम्बिने हो तपाईँको।
जस्तै अर्को एउटा तपाईँलाई जोड्न चाहेँ, तपाईँ अब भर्खरै मात्र पनि अब केही दिनमा अमेरिकाको यो पाटा कन्फरेन्समा जाँदै हुनुहुन्छ नि तपाईँहरू, त्यो खास त्यहाँ के हुन्छ र अब तपाईँहरू नेपालबाट को को जाँदै हुनुहुन्छ?
हजुर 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 हजुर। यस्तो छ, अब नेपालबाट त तपाईँको हामी पोखराबाट 4 जना जाँदैछौँ हामी, म, गोपी भट्टराई, भरत पराजुली, नारायणजी जाँदैछौँ हामी। अब काठमाडौँबाट त ठुल्ठुलो बिजनेस हाउसको मान्छेहरू जाँदै हुनुहुन्छ तपाईँको, 15-20 जना जाँदै हुनुहुन्छ होला होइन। अब यो पाटा भनेको के हो भने तपाईँको यसले हामी यो 2015मा म पाटाको भुटानमा सहभागी भएको थिएँ यो कार्यक्रममा, म मेम्बर बनेपछि। त्यहाँ चाहिँ के हो भने तपाईँको अब पर्यटन सम्बन्धी यो सम्बन्धी चाहिँ तपाईँको त्यहाँ पर्यटन कसरी ल्याउने, तपाईँको विभिन्न देशका मान्छेहरू आएका हुन्छन् तपाईँको, उनीहरूले त्यो सम्बन्धी चाहिँ उनीहरूले चाहिँ एउटा क्लास जस्तो हुन्छ तपाईँको त्यहाँ होइन, सम्मेलनै हो तपाईँको।
ए भनेपछि अन्तर्राष्ट्रिय सम्मेलनै हो त्यो।
अहिले म जान लागेको चाहिँ एउटा कन्फरेन्स प्लस हाम्रो 65 यो गुवाममा हुँदैछ तपाईँको, यो चाहिँ यो 4 दिनको कार्यक्रम हुँदैछ त्यहाँ।
अमेरिका कुन ठाउँमा हुँदैछ त्यो? गुवाम भने त अमेरिकाको नामै नसुने कस्तो?
यो अमेरिका, यो मैले नै तपाईँको फर्स्ट टाइम सुने, यो युएस नै पर्दो रहेछ, एउटा टापुमा हुँदो रहेछ तपाईँको, यो जापानबाट आइल्यान्ड हो अरे तपाईँको, एउटा परान्त जस्तो रहेछ तपाईँको होइन, अमेरिकै हो तपाईँको यो चाहिँ।
ए आइल्यान्ड हो त्यो।
अब त्यहाँ चाहिँ अब यस्तो राम्रो छ अरे, म पनि अब गसी देखौँला त्यहाँ तपाईँको होइन। अब त्यहाँ वार्षिक तपाईँको लगभग 12 लाख जापानिज पर्यटकहरू जान्छन् अरे भन्ने सुने मैले तपाईँको।
भनेपछि यो कन्फरेन्समा तपाईँ सहभागी हुनु भने नेपालमा पर्यटन प्रबन्धन नि केही हुन्छ होइन?
अनि यो त अभियसली हुन्छ, यो त अभियसली हुन्छ तपाईँको त्यहाँ, किनकि अब नेपालबाट पर्यटन बोर्डको पनि जानुहुन्छ होला, उहाँले नेपालको बारेमा अहिले जुन यो भएको छ त्यो कुराहरू उहाँले राख्नु होला तपाईँको र होइन।
ए
उहाँले अब भनौँ न ब्यानरहरू राखेर प्रचार प्रसार गर्ने, नेपालको बारेमा भन्ने, नेपाली सेफ भन्ने, यस्तो छ यो छ आफ्टर अर्थक्विक होइन। अब त्यो त पर्यटन बोर्डबाट जाने साथीहरूले उहाँहरूले अभियसली भन्ने होला, त्यो त अब हाम्रो पाटोबाट गर्ने चिज हामीले त तपाईँको हामी त गरिहाल्छौँ तपाईँको र
गर्नुहुन्छ गर्नुहुन्छ। जस्तो के के त्यस्तो केही गर्नुहुन्छ तपाईँहरू यहाँबाट ल्याएर त्यस्तो नेपाली अब प्रचारको लागि नेपालको पर्यटन
होइन। अब हामीले त सुभिनियरहरू हामीले गरेका छौँ, हामीले त किन म आफ्नै पर्सनल मेरो ब्रोसर लाँदै लान्छु म तपाईँको, त्यो छँदैछ। प्लस मैले अरू सुभिनियरहरू तपाईँको नेपाललाई चिनाउनेहरू त्यस्तो चिज लगेर म कन्फरेन्समा बाँड्छु मैले तपाईँको र त्यो भनेको नेपालको प्रचार हुनु हो तपाईँको र त्यो चाहिँ मैले गर्छु।
प्रचार हो
हामी जाने साथीहरूले 4 जनाले हामी त्यो 4 दिन चाहिँ त्यहाँ गर्छौँ। प्लस अब हाम्रो वक्ताहरूले त्यहाँ जुन पर्यटन बोर्डबाट जानुहुन्छ, अरू अरू साथीहरूले चाहिँ अगाडि भन्ने कुराहरू त उहाँले भन्नु होला होइन। जस यसबाट फाइदा हुन्छ। अहिले महाभूकम्प गएपछि पनि पाटाको मेन मान्छे आएर पनि पोखरामा उहाँहरूले धेरै आइडिया दिनुभएको थियो होइन तपाईँहरूलाई, केन्द्र आएर तपाईँले यसरी जानुहोस्, यस्तो बेला यो गऱ्यो भने रिभाइभल चाँडो हुन्छ तपाईँहरूलाई भनेर त तपाईँहरूले पनि इन्टरभ्यू लिनुभएको देख्नुभएको थियो।
हो पाटा इन्टरनेसनलका केन्द्रीय त्यहाँको अध्यक्ष आउनुभएको हो।
उनीहरूले यस्तो परे बेला चाहिँ सहयोग गर्छ तपाईँको होइन, ट्रेनिङहरू दिन्छ तपाईँको। यी कुराहरू त्यहाँ गएर जस हामीले सिक्न पाइन्छ तपाईँको, धेरै नलेजहरू चाहिँ त्यहाँबाट ज्ञान गर्न सकिन्छ तपाईँको।
र चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। सम्पूर्ण दर्शकले तपाईँलाई र हामीलाई टेलिभिजन हेरिराख्नु भएको छ।
म के भन्छु भने हामी यो नेपालीहरू नेपालमा बसेका छौँ, प्रत्येक ठाउँको हामीले के भन्छ सार्वजनिक जग्गाहरू छ नि, यो जोगाउँ र त्यसलाई विकास गरौँ र आफ्नो आफ्नो ठाउँबाट गऱ्यो भने भोलि त्यो ठाउँमा हामीले पर्यटन लम्ब्याउने कामहरू गर्न सकिन्छ त्यहाँ तपाईँको। र भोलि वाटर फाउन्टेन बनाउने, कुर्सीहरू राख्ने, गार्डन बनाउने होइन, मान्छेलाई गएर किताब पढेर बस्ने ठाउँ बनाउने, यी चिज हामीले गरौँ र हामीले यी चिज चाहिँ तपाईँको जोगाउँ भन्छ, यो हाम्रो सम्पत्ति हो तपाईँको।
हो
यस्ता चिजहरूलाई हामीले बेच्न नदिउँ तपाईँको। यो यी भूमाफियाहरूलाई समग्र नेपालबाट छ नि हामी सबै नेपाली मिलेर छ नि यिनलाई लखटौँ भन्छु मैले तपाईँको। यस्ता चिजहरू हामीले जोगाउँ भने भोलि हाम्रो पछि आउने सन्ततिले पनि त्यसलाई विकास गर्न सक्छन् कि।
हो
अहिले नमासौँ तपाईँको, अहिले मासेपछि भोलि हामीभन्दा पछिका आगाले के गर्ने, के योजना गर्ने तपाईँको।
हो पछिका सन्ततिले के गर्ने हो?
त्यही भएर म के भन्छु भने पर्यटन भनेको लेक साइड मात्रै होइन तपाईँको, समग्र नेपालमा तपाईँको चाहिँ यस्ता खाली चौरहरू हामीले राख्यौँ भने त्यहाँबाट पनि हामीले यो पर्यटनको बसाइ चाहिँ लम्ब्याउन सकिन्छ। आन्तरिक बाह्य पर्यटक सबैलाई लम्ब्याउन बसाउन एकदम सहयोग गर्छ। यस्ता खाली चौरहरू, यस्ता जग्गाहरू चाहिँ प्रकृति सम्पदा यस्ता चाहिँ जोगाउँ भन्छु मैले सबै हामी नेपालीहरू मिलेर।
प्राकृतिक सम्पदाहरू।
यो भयो भने तपाईँकोलाई हामीले चाँडो चाहिँ नेपालको विकास गर्न सकिन्छ। हस्
अनि यो जुन आफ्नो व्यस्तताका बावजुद पनि अब तपाईँ भर्खर पनि अमेरिकामा सहभागी हुन जाँदै हुनुहुन्छ, यो हामीलाई एबिसी न्युज टेलिभिजनलाई आफ्नो समय उपलब्ध गराउने यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यो मेरो चाहिँ आफ्ना मनका कुराहरू भनौँ न राख्न दिनुभयो यो एबिसी न्युज टेलिभिजनलाई पनि हजुरहरू युनिटलाई धेरै धेरै धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
यो सँगै आजको कार्यक्रम टार्गेट टुरिज्मको निर्धारित समय सकिएको छ। यी यस्तै सामग्रीहरू लिएर फेरि अर्को कार्यक्रममा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। अर्को टार्गेट टुरिज्म भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।